के खानुहुन्छ?
म त तपाईँको सुँगुर पनि खान्छु,
खानुहुन्छ, रक्सी पनि खानुहुन्छ, पिउनुहुन्छ।
रक्सी पनि चाहिन्छ। म त फेरि मासु खान्न है, म अन्डा पनि खान्न।
अघि सुँगुरको मासु खान्छु भन्नु
हो खाएँ मैले पहिला, म एकदम तपाईँको त्यस्तो म लिन्न, तर छ विधि।
तपाईँले अर्कालाई मारेर कोही अर्कालाई दुखाएर कोही खुसी हुनु पनि त्यो धर्म अथवा चाहिँ त्यो सत्य अथवा त्यसरी विषय हुन्छ भन्ने विश्वास गर्ने कसरी हो?
हजुर हजुर हुन्छ हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने मृतक मेरो छोरो मर्नु त मृतकको छोरो मरोस् भन्ने खालको कुरा हुन्छ हामीसित। सुन्नुहोस्, तपाईँको ज्यानको बदली हामीले ज्यान दिने हाम्रो मुद्दुम हुन्छ।
नमस्कार सर,
नमस्कार हजुर।
मैले अलिकति हजुरसँग यो तपाईँले लगाउनु भएको चिज छ होइन, र हामीले हाम्रो कल्चरमा चाहिँ यस्तो ड्रेस लगाउनेलाई चाहिँ झाँक्री भनेर चाहिँ बुझ्ने गरिन्छ।
हजुर
खास चाहिँ के हो हजुर?
हजुर हजुर, यो अदृश्य कुरा हो, हामीले पनि भनेर साध्य त छैन।
हजुर, मैले भनेको जुन झाँक्री भनेको छु तपाईँ झाँक्री नै हो?
हजुर म भन्दै जान्छु,
हजुर, ए हजुर,
नम्बर एक त तपाईँको यो अहिलेको 21औं शताब्दीमा यो एउटा अचम्म ड्रेसहरू देखियो। धामी भन्ने के हो भन्ने कुराहरू पनि तपाईँहरूलाई अचम्म लाग्छ। र यो तपाईँको हामीले धामी झाँक्री देवमाता भनिने एउटा चलनहरूमा नयाँ कुरो जस्तो एउटा सबैलाई भएको छ, तर यो नयाँ होइन। यो परमपिता पुर्खादेखि तपाईँको यो धामी झाँक्री भन्ने थियो र यो हामीले नाटक गरेको होइन। मैले यो धामी भन्ने मन पराउँदैन थिएँ, मेरो उमेरमा पनि मलाई झाँक्रीले लगेको हो, वन झाँक्रीले।
कहाँ लानुभयो?
मलाई तपाईँको यो सोलु खोला लगौ, सोलु खोलामा म 11 वर्षको उमेरमा।
सोलुखुम्बा। कति वर्षको उमेरमा तपाईँलाई झाँक्री? 11। कस्तो हुनुहुन्थ्यो झाँक्री? तपाईँलाई लाने झाँक्री चाहिँ कस्तो हुनुहुन्थ्यो?
हजुर म वस्तु चराउन जाँदा धेरै साथीहरू थिए, अनि तपाईँको त्यहाँ वस्तु लगेर तपाईँको एउटा बारीका पाटाहरूमा सबै खेल्दै गए। म चाहिँ तपाईँको त्यो अवस्थामा मलाई निन्द्रा आयो, अनि सबै खेले, म चाहिँ सुतेको सुतै गरेँ। म लट्टिएको रहेछु त्यो हरिसापमा। मलाई कसैले उठाउँदा पनि म नउठ्ने अवस्था भएपछि 4 बजेपछि सबै हिँडेछन् मलाई छोडेर, सबै आफ्नो वस्तुभाउ लिएर हिँडे, मेरो वस्तुभाउ छोडे, मलाई छोडे हिँडे। अनि मलाई चाहिँ लिएर हिँडेछ त्यसले। अनि मैले त्यस बेला केही मेलो पाइनँ, अब त्यो बोकेर गएछ। अनि मलाई चाहिँ तपाईँको एउटा चुली ढुङ्गामा लगेर राखिदिएछ, एउटा चुचो ढुङ्गामा।
हजुर,
त्यो ढुङ्गामा म रातभरि बसेँ, म धेरै पनि राखेन त्यसले, र मरिनँ पनि म। त्यो एउटा झर्नु पनि नसकिने र चढ्नु पनि नसकिने एउटा ढुङ्गो चुचामा बसेछु म। अनि मैले तपाईँको रातिको एउटा आकार हेर्दा मलाई तिनीहरूले एउटा पहिचान दिँदाखेरि मलाई तपाईँको तिनीहरूले धेरै तपाईँको विधि हुँदो रहेछ, कर्म हुँदो रहेछ। अनि त्यो कर्ममा तपाईँको मलाई धेरै कुराहरू सिकाए।
के के सिकायो जस्तो कर्म भन्नुभयो नि?
त्यो सिकाउँदा तपाईँको यो तान्त्रिक
हजुर
विधिहरू झाँक्रीले पनि हुँदी रहेछन्।
हजुर
उनले धेरै लुछिन् मलाई, यसलाई खानुपर्छ भनिन्। अनि झाँक्रीले पनि त्यही थिए, हाम्रो बालबच्चा भोको छन् खानुपर्छ भने जस्तो मलाई अनुभव भयो। मैले राम्रो त बुझिनँ तिनको। त्यस अवस्थामा तपाईँको झाँक्रीले खानु हुँदैन भन्दो रहेछ।
हजुर,
अनि मलाई भोक लाग्यो, यसलाई खाना दिनुपर्छ भन्दो रहेछ। अनि खाना दिँदा तपाईँको यी दल्छी ढुङ्गाहरू, तपाईँको यो बालुवाहरूलाई भात बनाएर दिँदो रहेछ। अब यसरी उठाउने, फुक्ने, अनि तपाईँको त्यसलाई फेरि फिजाउने।
कति समयसम्म तपाईँले त्यस्तो खाएर बस्नुभयो?
होइन, मैले तपाईँको धेरै टाइम परेन त्यो तपाईँको म एक रात झन्डै म चान्चुन 11 घन्टा जस्तो मलाई राखो, त्यहाँभन्दा म बसिनँ।
तपाईँलाई त्यो 11 घन्टा त्यसरी हराउँदाखेरि खोजेन घरकाले?
खोजेँ, मलाई त्यसरी वन झाँक्रीले लगो भन्ने थाहा भएन कसैलाई
तपाईँ कसरी त्यहाँबाट निक्लिनु भयो त?
भन्दैछु। अब त्यो तपाईँको खाइन पाइनहरू देखायो, अनि लिसो पासोहरू दियो मलाई खाना। त्यस्तै गदैउला भन्दा रहेछ नि त, गदैउला त होइन, त्यस्तै चिजहरू दिँदो रहेछ यो लहराहरू।
अनि मैले त अलिकति ग्रहण गरेँ, त्यहाँबाट गरिनँ पनि, म लट्ठै थिएँ। त्यस बेला तपाईँको यो बिरमसनदेखि लिएर तपाईँका यी झाँक्रा झाँक्रेनी, यी वज्र झाँक्री वज्र सिकारी, यी बिजुली झाँक्री बिजुली सिकारी, जल झाँक्री जल सिकारी, थल झाँक्री थल सिकारी, यी पूर्विया झाँक्री पूर्विया सिकारी, वन झाँक्री वन सिकारी तपाईँको लिएर आउँदछन्। त्यो उसलाई तपाईँको यो बिरमसनहरूले ढ्याङ्ग्रै बजाएर आउँदो रहेछ 12 बजी रात। त्यस बेला तपाईँको मलाई तपाईँको लट्ठै पारे सबैले, कसैले चम्मरले हान्ने, कसैले तपाईँको मलाई वरिपरि घुम्ने र यस्तो गरे। अनि झाँक्रीले भन्यो, या अब वरिपरि नबस, कसैले नबस, अब दिन्छस् भने ज्ञान गुण दे, नभए नचला, मेरो बालो हो यो, यसलाई मैले पुऱ्याइदिनुपर्छ उसका ठाउँमा, मैले कसैलाई खाना पनि दिन्न, यसलाई जोगाएर लानुपर्छ भन्ने भन्दो रहेछ। अनि त्यतिकै तपाईँको म लट्ठ पर्दै गएँ, केही ज्ञानहरू दियो मलाई झाँक्रीले, यसो गर यसो गर भनौँ। अनि उसले कुमकुममा छुँदो रहेछ, शिरमा छुँदो रहेछ, यो मुटुमा छुँदो रहेछ, अनि पाउले तपाईँको छुँदो रहेछ, यसरी त्यो छुँदा कम्पा दिँदो रहेछ। त्यो अवस्थामा मैले अनुभव गरेको, म त लट्ठै थिएँ, अलिअलि अनुभव छ। अनि म राति अन्धकार अँधेरो खोलाभित्र तपाईँको छु, ढुङ्गो च्यान घारीहरू छ, तर माथि चुली ढुङ्गामा बसेर उँधो हेर्दा पनि केही नदेखिने। तर मलाई त्यस्तै लट्टाउँदै लगेर तपाईँको उज्यालो हुने अवस्थामा चाहिँ मलाई झाँक्रीले छोडिदिएछ। छोडिदिँदा तपाईँको म त ढुङ्गा अलिअलि उज्यालो हुन आँट्दा म अलिकति चेत आएछ, म त जङ्गलमा आएको छु भन्ने भयो। अनि तपाईँको मैले सोचेँ अब भाले बाँच्दै छ, म त जङ्गलमा रहेछु, अब म कहाँ रहेछु त, म के भएँ त भनेर तपाईँको गर्दा मेरो झर्ने ठाउँ पनि भएन, मेरो यसरी सिलिली खेल्ने झर्ने ठाउँ पनि भएन, अनि अगाडिबाट झर्ने ठाउँ पनि भएन। अब म कसरी झर्ने भन्दा तपाईँको सोचिराखेको थियो, तल ढाँडहरू छ, मलाई लात्ताले दियो माथिबाट, केले आएर फ्याक्कै लात्ताले दिँदा म तल टक्रकै उभिएँ त्यत्रो अग्लो ढुङ्गाबाट, कोही छैन मलाई साथ दिने। त्यहाँबाट मैले उत्तिसको हाँगो भाँचेर उकालो लगाएर लट्टिएर म घर पुग्दा बाउले लौरो लिएर बसेका रहेछन्। वस्तुभाउ छोडिदिएर अर्काको खेती खायो, यसलाई नमारी छोडिदिन, कहाँ गएर बस्यो भनेर चाहिँ तपाईँको। अनि म चाहिँ लट्ठ परेर गएको, बाउले लट्ठी देखाउँदा मैले यसरी तपाईँको म बिरामी भएर आएको छु, खोलाबाट आएको छु भनेर भन्दा कहाँ गइस् त भनेर यस्तो शब्द गर्दा म यस्तो ठाउँमा गएँ भन्दा अनि सबै तपाईँको मैले व्याख्या गरेँ, म यस्तो भएँ भन्दा म 7 दिनसम्म लट्ठै भएर बसेँ। तर मैले तपाईँको त्यसो गर्दा पनि म हुर्किँदै बढ्दै गएँ, तर मलाई धामी मन पर्दैन थियो। अर्कालाई पनि म नगर यस्तो काम गर्नु हुँदैन भन्थेँ, तर मलाई तपाईँको छोडेन त्यसले। म कति ठाउँ गएँ, म यस्तो गर्दिनँ भन्, मलाई त धामी मन परेन त्यो।
के भयो तपाईँलाई, के भयो भन्नाले तपाईँले छोडेन भन्नु नि, जस्तो तपाईँलाई कम्पनी
त्यसले कम्पा पनि छोडेन, मलाई सपनामा पनि आइरह्यो दिइरह्यो, गरिनस् भने तँलाई भूत पठाउँछु, प्रेत पठाउँछु, तँलाई प्रेतको बास गराउँछु, तँलाई घर बस्न दिन्न, म जहाँसुकै लान्छु, तेरो जिउ ज्यानको टुङ्गो हुँदैन भन्ने यस्तो भन्दो रहेछ। त्यसरी तपाईँको म दुःख पाएँ।
त्यसपछि तपाईँ चाहिँ
अनि त्यहाँबाट धेरै मान्छेले भने मेरो कोही गुरु पनि छैन, आफसे आफ म गुरु, मेरो कोही गुरु छैन, म एक्लै यो बागमतीमा तपाईँको बत्ती नबालिकन चिन्ता बस्छु भने म रातभरि चिन्ता बस्छु, मलाई त्यस्तो शक्ति दियो।
अनि आफै तपाईँ चाहिँ हजुर। अनि तपाईँले यो जस्तो झाँक्रीलाई नि, झाँक्रीहरू कति प्रकारको झाँक्रीहरू हुन्छन्, कतिवटा झाँक्री हुन्छन्?
हजुर
झाँक्रीको त दाजुभाइहरू हुन्छ नि होइन, कति कति?
हजुर एकदम 1600 हुन्छ, 1600 सिकारी।
1600 झाँक्री। नर्मल्ली के के झाँक्रीहरूको, थोरै झाँक्रीहरूको नामहरू बताइदिनु।
यी जल झाँक्री जल सिकारी, थल झाँक्री थल सिकारी, भूमे झाँक्री भूमे सिकारी, आकाशबाट वज्रबान चलाउने वज्र झाँक्री वज्र सिकारी, बिजुली बान चलाउने बिजुली झाँक्री बिजुली सिकारी। अब म खेलेको वन झाँक्री हो, वनमा रहेछन् वन झाँक्री वन सिकारी हुन्छ एकदम हजुर।
अनि सुन झाँक्री पनि त हुन्छ नि है?
सुन झाँक्री सुन सिकारी, दुधै झाँक्री दुधै सिकारी, रक्त झाँक्री रक्त सिकारी, ठोक्रे झाँक्री ठोक्रे सिकारी हुन्छन्, रिठे झाँक्री सेती सिकारी हुन्छन्, पूर्वीय झाँक्री पूर्वीय सिकारी हुन्छन्, साधौ झाँक्री साधौ सिकारी हुन्छन्, नम्रू सिकारी हुन्छन्।
के हजुर, अब कति छन् ती होइन, 1600 झाँक्री है।
यी भन्छु म, भन्न लाउनु भयो।
अब तपाईँको चाहिँ वन झाँक्री होइन, तपाईँलाई आउनु भएको वन झाँक्रीको विशेषता चाहिँ के रहेछ?
हजुर हजुर। वन झाँक्रीको विशेषता चाहिँ तपाईँको मैले अनुभव अदृश्य कुरा हुने, हजुरलाई भन्न मलाई सजिलो छ, तर मलाई त्यस्तो सजिलो चाहिँ उनले दिएनन् मलाई। वन झाँक्रीको तपाईँको उपकार सम्बन्धी अब कस्तो तपाईँको यो चेत विचेत हुने, बौलाउने धतुलाउने, भगभकी लड्ने हुन्छन्। कतिपय 100मा 25% हाम्रो नलाग्ला, 75% त हामी त्यो निको पार्छौँ, त्यो दिएको छ।
बनाउनुहुन्छ भने बिरामीलाई?
ठिक बनिन्छ, अब बनिन्छ।
भनेपछि तपाईँले बिरामीलाई हेर्ने पनि गर्नुहुन्छ, धामी गर्नुहुन्छ?
मैले धेरै गरेको छु।
हजुर। अब एउटा कुरा सोध्छु, अहिले त सरकारले यस्तो धामी झाँक्री यो चाहिँ नि रूढी परम्परा होइन, यसरी कसैलाई पनि फुकफाक गर्नुभन्दा छिटो हस्पिटल लगेन भने अथवा त्यस्तो गरियो भने त्यस्तो मानिसलाई कारवाही हुन्छ भनेको छ।
हजुर,
अब तपाईँहरूलाई त कारवाही हुन्छ,
हो हो, एकदम हुनुपर्छ, बेमान गर्नु हुँदैन। डाक्टरले मुटु फेर्छन्, टाउको अपरेसन गर्छन्, किडनी फेर्छन्, भाँचिएको जोड्छन्, तर हामी त जोड्दैनौँ। तान्त्रिक विधिबाट त जोड्ने छैन।
के गरिन्छ त? तान्त्रिक
त्यो हाम्रो चाहिँ के छ, अदृश्य भूत प्रेत वायु पिसाच यस्ताबाट बिग्रेको छ भने डाक्टरले सक्दैनन्, फेरि त्यो बिरामी मर्छ डाक्टरकोमा पनि, होइन? सरकारको कुरो भएन यो। कति सरकार आउँछन्, कति सरकार छन्, यी सरकारबाट हामीलाई केही हुनेवाला पनि छैन, हामी आशा पनि छैन।
कस्तो कस्तो बिरामीलाई
हामी अदृश्य यो नेपाल भूमिमा हामी जन्मिएका छौँ, हामी केही देव शक्ति लिएर छौँ, तपाईँहरूलाई रक्षा गर्छौँ, हामी बिगार बिकुचु कसैको गर्दैनौँ।
कस्तो खालको बिरामीलाई कस्तो कस्तो अहिलेसम्म तपाईँसँग आएको बिरामी, बिसेक बनाएको बिरामी चाहिँ कस्तो कस्तोलाई
मेरोमा बिरामी तपाईँको यो 16-5 दिनै कुजे भएको, अब प्यारालाइज बाहेक लागु लगनी भएको यस्तो कुजेहरू आउने, अब कहिले चेत विचेत आउने, होइन, छिलछिल आउने, घोस्ने पोल्ने, घाउ खटिरा आउने, कसैको तपाईँको डाक्टरले नसकेका यस्ता हामीले गर्दा हुने खालको छ भने हाम्रोमा धेरै आए।
डक्टरले नसकेको केस पनि तपाईँहरूले बिसेक गर्नुहुन्छ?
एकदम हजुर, एकदम हजुर।
कसरी विश्वास गर्ने तपाईँलाई? तपाईँले बिसेक गर्नुहुन्छ भनेर विश्वास चाहिँ कसरी गर्ने?
यस्तो हुन्छ, डाक्टरहरू भनेको विज्ञ हुन्, यो अदृश्य कुरा देखाउन मिल्दैन। अहिले यहाँ बागमतीमा हामी वीरमसन बोलाउँछौँ, तपाईँहरू देख्नुहुन्न। यो 21औं शताब्दीमा बनेको भूत होइन त।
भन्नाले आज
सुन्नुहोस् मेरो भनाइ, यो भूत बनेको पितापुर्खा पूर्वकाल जारी शिव लय उत्पत्ति भए, शिव थिए, त्यहाँनिर सबै सृष्टि भयो।
भूतको कुरा गर्नु भने भूत चाहिँ कस्तो हुन्छ? तपाईँहरूले तपाईँको झाँक्री
भूत चाहिँ कस्तो हुन्छ भने जस्तै हाम्रा राष्ट्रमा अपराध गरेर मर्छन् नि, जनतामाथि, समाजमाथि, गरिब दुखीका माथि, त्यो कहिल्यै कुण्ड जाँदैन, त्यो परलोक जान्छ, प्रेत हुन्छ, भूत हुन्छ। नचाहिँदो झाँक्री पनि म झाँक्री हो भनेर ठगेर खान्छ, त्यो तपाईँको म उपचार गर्छु भनेर कबल गरेर खान्छ भने त्यो पनि वीर हुन्छ र सारालाई दुःख दिन्छ, भूत हुन्छ।
त्यो पनि भूत हुन्छ है।
यो छ तपाईँको।
अब तपाईँको घरमा नि तपाईँ झाँक्री भन्नुहुन्छ, तपाईँ घरमा परिवार को को हुनुहुन्छ?
मेरो परिवार त धेरै छन् नि,
धेरै भनेको घरमा चाहिँ छोराछोरी?
छन्। मेरो दुई भाइ छोरा, चार बहिनी छोरी, श्रीमती चाहिँ एउटी मात्रै हो, ल्याउन भ्याइन हो, त्यस्तै हो।
हजुर, ए हजुर।
भाइ बहिना छन्, दाजुभाइ छन्।
अब मतलब तपाईँलाई यसरी झाँक्री भन्दाखेरि छोराछोरीले पत्याउँछन्, गर्छन्?
हजुर, अब मेरो छोराछोरीले भन्छन्, म भन्छु तिमीहरूलाई नआओस्, मलाई दुःख छ।
ए के गर्नुभएको यस्तो भन्छन्? के भन्नुहुन्छ हजुर?
कुनै मान्छेकोमा म रातभरि चिन्ता बस्छु, ढ्याङ्ग्रो ठटाएर कसैलाई सुत्न दिन्न, मैले पीडा दिन्छु सुत्ने बेलामा, तर मलाई दुःख हुन्छ। चार पैसा मलाई राखेको हुन्छ थानमा, त्यो बिरामी निको भएन भने त मैले त पैसा खानु त राम्रो हुँदैन, मलाई पाप लाग्छ। अनि मेरा छोराछोरीले भनेको पनि ठिकै हो, तर मेरो कर्म कस्तो रहेछ भनेर म चिन्ता अवस्था पनि तपाईँको म आँसुका धारा आउँछ मलाई। यो बिरामी निको भएन म यो पैसा कसरी खाने? 8-10 हजार त दिन्छन्, रातभरि चिन्ता बसेको। 10,000 रुपियाँले तपाईँको म त 3 दिन सुत्छु आएर, होइन? अब त्यो पनि कसैकामा पैसा छैन, उधारो पनि गरिदिन्छु, हुन्छ हुन्छ भने कहिले दिन्छन् कहिले दिँदैनन्।
ओके, अब आज चाहिँ तपाईँ पशुपतिनाथमा भेट हजुर
त्यो मेरो छोराछोरी भन्नाले त्यस्तो विरोध त गरेका त छैनन्, तर गर्छन्।
हजुर। अब जस्तो अब मैले सोधेँ, यो पशुपतिनाथमा आउनु भएको रहेछ, किन आउनु भएको? पुरै तपाईँहरूको झाँक्रीहरूको टिमै आएछ।
हजुर, यो टिम चाहिँ आज यो कपडाहरू ड्रेसहरू देख्दा मात्रै अचम्म जस्तो तपाईँहरू अहिलेको युवा साथीहरूलाई, पत्रकार हाम्रो मिडिया साथीहरूलाई अचम्म लाग्छ, तर यो त तपाईँको पहिला राजा बादशाहले पनि लगाएको जामा पो हो। यो भगवान शिवको शिवालयमा आएको आज कस्तो तिथिमा आएका छौँ त्यो बुझिदिनु होला। आज हाम्रो तपाईँको ऋषि तर्पणी पूर्णे, हाम्रो यो ढोलढाङ्ग्रा यी गजुरहरू लाएर यो सेट लाएर हामी तपाईँको कुण्डा जाने हो।
हजुर,
हामी यहाँ आउने होइन, तर कुण्डामा अवरोध छ कोरोनाले। यो गरिबलाई कोरोना छैन, धनीलाई कोरोना लाग्नुपर्ने लागेको छैन है।
झाँक्रीले चाहिँ त्यो कोरोना बेसी गराउन सक्दैन?
हजुर, यो विश्वास गर्दैनन् होइन, हामी सब विश्वास गर्दैनन्।
जति मान्छेसँग विश्वास छ हामीले राम्रो गरेको छ तिनले गर्ने हो। कति मान्छेले हामीलाई विरोध गर्छन्,
तपाईँले चाहिँ कोरोना विषय गराउन सक्नुहुन्छ त? तपाईँ झाँक्री हुनुहुन्न रहेछ।
त्यस्तो पनि भन्नु, त्यस्तो भन्दैनौँ हामी, त्यस्तो पनि भन्दैनौँ होइन। त्यसरी पनि हामी बोल्न मिल्दैन, किनभने विज्ञहरू यो अब अहिलेको 21औं शताब्दीको एउटा शिक्षा लय छ, त्यसमा हामी पीडित छौँ। हाम्रो त अदृश्य कुराहरूबाट हामी तपाईँहरूसित त्यस्तो कुरा बोल्न मिल्दैन। हामी जे छ सकेको मात्रै गर्ने हो।
हजुर,
हामी वस्तुभाउ फुक्छौँ, हामी तपाईँको कुनै वस्तुभाउ गाई गोठ पूजा गर्छौँ, हामी तपाईँको हामी होमादि गर्छौँ, हामी कर्म गर्छौँ। ठुलो चिन्ता कुखुरा पनि चाहिन्छ हामीलाई, बोका पनि चाहिन्छ भन्ने कुराहरू पनि छन्।
अब तपाईँले हजुर अब अन्तिम अन्तिममा हजुर अन्तिम अन्तिममा तपाईँलाई सोध्छु नि, तपाईँ झाँक्रीहरूले के के खानुहुन्छ, के के खानुहुन्न?
यो पनि मैले सुनेको छु।
तपाईँले के के खानुहुन्छ, के के
म त तपाईँको सुँगुर पनि खान्छु,
खानुहुन्छ? रक्सी पनि खानुहुन्छ, पिउनुहुन्छ, रक्सी पनि पिउनुहुन्छ है?
रक्सी पनि चाहिन्छ।
झाँक्रीले रक्सी पनि चढ्छ झाँक्रीलाई हो?
हो
झाँक्रीलाई चढ्ने कि तपाईँलाई चढ्ने? तपाईँ फरक मान्छे, फरक पर्नुभयो, झाँक्रीले फेरि फरक हो नि त।
ठिकै भन्नुभयो, ठिक।
फेरि झाँक्रीलाई चढ्ने हो कि तपाईँलाई चढ्ने हो त्यो?
यो कस्तो हुन्छ भन्नुहुन्छ भने मङमाया मङमायानी भन्ने हाम्रा गुरु महालक्ष्मी हुन्। यी बिजुवा बिजुवा यिनीहरू हुन्। यो त्यसै लगाएको छैन, अझ मैले कम लगाएको छ। मैले बुढो मान्छे भए भारी जिउ हुन्छ होइन। यो कुखुरा झुन्डाएर होप्ताङ जिउँदो कुखुरा झुन्डाएर नचाएर रक्सीले हान्ने, जाँड तिनपाने रक्सीले हान्ने, चोखो जाँडले हान्ने, भाती जाँडले हान्ने, अदुवाले हान्ने, अछेताले हान्ने, अनि मुद्दुम गरेर त्यो कुखुरा नचाउँछौँ हामी।
अब जस्तो नि तपाईँले फेरि
अनि त्यो विधिमा मासु खानुहुन्छ, रक्सी खानुहुन्छ, तर म खान्न खाना त।
ओके एउटा प्रश्न जन्मियो कि तपाईँले जस्तो कुखुरालाई चाहिँ नचाउने, काट्ने होइन, जस्तो बलि दिने कुरा पनि गर्नुभयो नि त, त्यो अरूलाई चाहिँ प्राणीलाई मारेर अनि मान्छे बिसेक हुन्छ भन्ने कुरालाई कसरी विश्वास गर्ने?
हो हजुर,
कि प्राणी त आखिर प्राणी हो नि, सबैको त प्राण हुन्छ।
हो हो क्रिस्चियनको जस्तो कुरा सोध्नुभयो, किनभने हामी त काट्दैनौँ, हामी त यस्तो पाप गर्दै हो।
त्यसमा मानवीय एउटा कुरा मैले तपाईँलाई भन्छु, जस्तै मान्नुहोस्, जस्तै तपाईँलाई काट्दा जति दुख्छ, तपाईँको मन तपाईँलाई अलिकति केही कुराले घोच्यो भने जति दुख्छ, प्राणी त सबै एउटै हो नि, सबैलाई दुख्छ नि त।
सुन्नु न, त्यस्तो बोल्नु हुँदैन, त्यस्तो बोल्नु हुँदैन। हजुर हजुर
अनि अर्कालाई दुखाएर हामी खुसी हुनु त्यो राम्रो हो र?
हो, यो राम्रो कुरा सोध्नुभयो, भन्नुभयो। म भन्छु यो के हुन्छ भन्नुहुन्छ भने म खाँदै खान्न, म त फेरि मासु खान्न है, म अन्डा पनि खान्न, म एकदम तपाईँको त्यस्तो म लिन्न। तर छ विधि हो, खाएँ मैले पहिला, मलाई खान दिएन पछि, तर मेरो मुद्दुमा चाहिन्छ, तर म खान्न, अरूले खान्छ, यो छ।
अघि सुँगुरको मासु खान्छु भन्नु
तर मासु खानु हुने कसले काटिदिने र खाने? क्रिस्चियनलाई होइन। मासु खानु चाहिँ हुने, हामी पाप गर्दैनौँ, हामी काटमार गर्दैनौँ, तर अर्काले काटेको त खान्छन् नि।
होइन, मैले
त्यो खानु हुने
एकछिन सुन्नुहोस् न, तपाईँलाई भन्छु, मैले जनै लगाएको छु, ब्राह्मणको छोरा हुँ, भर्खरै भित्र पनि जनै लगाएर आएको छु। सुन्नुहोस्, म क्रिस्चियन पनि होइन, तपाईँलाई क्रिस्चियन भएर सोधेको होइन, मैले तपाईँलाई मात्रै एउटा प्रश्न गरेको छु।
हो होइन होइन, मैले त्यो
तपाईँले अर्कालाई मारेर कोही अर्कालाई दुखाएर कोही खुसी हुनु पनि त्यो धर्म अथवा चाहिँ त्यो सत्य अथवा त्यसरी विषय हुन्छ भन्ने विश्वास कसरी गर्ने?
हजुर हजुर हुन्छ हुन्छ।
कसरी हो?
किन हुन्छ भन्नुहुन्छ भने मृतक मेरो छोरो मर्नु त मृतकको छोरो मरोस् भन्ने खालको कुरा हुन्छ हामीसित। सुन्नुहोस्, तपाईँको ज्यानको बदली हामीले ज्यान दिने हाम्रो मुद्दुम हुन्छ। हामी
तर यो हिंसा भन्ने त कुनै पनि शास्त्रले चाहिँ हिंसालाई चाहिँ विश्वासै गर्दैन।
छ, संस्कृतिमा छ, एकदम छ।
कसरी छ संस्कृतमा बलि भन्ने त छैन नि।
तर हाम्रा कुल चलाउँदा हामी मण्डलमा तपाईँको बाहुन चतुर्थी गर्दैछ, हामी बोका काट्दैछौँ, रगत पिउँदैछौँ।
तर त्यो त मान्छे आफूले बनाएको नियम हो।
बाहुनले चाहिँ पढ्दैछन् होइन।
तर शास्त्रमा कहीँ चाहिँ नि, शास्त्रमा चाहिँ कुनै शास्त्रले चाहिँ मान्छे अरूलाई मारेर चाहिँ भनेको छैन नि।
अनि जे पनि मान्छेले बनाएको, या मान्छेले मात्रै बनाएको छैन।
अब यदि मान्छेले बनाएको,
मान्छेले बनाए तपाईँको हाम्रा अहिलेका राज्यबाट एउटा कोदाको दानो बनाइरहेछन्, बनाउँदैनन् नि,
मैले सरकारसँग सोधेको छैन, तपाईँले भन्नुभयो नि धर्मसँग संस्कारको कुरा होइन, यसरी पूजा गर्न आउनु भएको छ, यत्तिकै त आउनु तपाईँ।
पानी बनाउँदैनन्। बलि सम्बन्धी राम्रो कुरा भन्नुभयो, म खान्न है, नखा म भन्दिनँ, तर म खान्न।
मैले बोलेको
सबैलाई सोध्नुहोस्, म मासु मांस केही खान्न।
हजुर झाँक्रीहरूको तपाईँहरूको टिमको चाहिँ गुरु रे हो, कसरी गुरु हुनुभयो तपाईँ?
हजुर हजुर, होइन, म गुरु भनेर भनेको छुइनँ, उनीहरूले भनेका।
अब त नि तपाईँलाई कसरी गुरु मान?
मैले उनीहरूलाई राम्रो
तपाईँको चेला, तपाईँले गुरु उहाँहरूलाई झाँक्री बनाउनु भएको?
उनीहरूले बनाएको होइन, म आफू बनेको थिएँ। उनीहरू बिरामी थिए, उनीहरू कुन बाटो छ त भनेर
ए तपाईँले बिरामी मान्छेलाई तँलाई यस्तो छ भनेर तपाईँले त्यसरी चेला बनाउनु भयो, यहाँ आउनु तपाईँको चेला।
चेला बनाएको उहाँहरू नै ल चेलाहरू बोलाउनु, छुट आउनुहोस्, कान्छी आउनु।
उहाँ चेलाहरू यता आउनु न, म छोडेँ तपाईँहरूलाई सोध्छु है, सोध्न मिल्छ?
छन् छन्, यहाँ थुप्रो छन्। जुना पनि आउनु।
तपाईँसँग कुरा गर्न मिल्छ
मिल्छ मिल्छ।
ल ल गर्नु,
है?
हजुर,
मैले तपाईँहरूलाई सोध्न खोजेको, आउनुहोस् न, को को हुनुहुन्छ चेली भयो
ल आउनु न साइली पनि, किन
हामी धेरै छौँ हामी।
तपाईँहरू
डराएको? उहाँहरूले त राम्रो कुरा हो त।
आउनुहोस् न।
हजुर हजुर
जस्तो मैले सोध्न खोजेको नि, मैले तपाईँहरूलाई नराम्रो भनौँ न होइन कि मतलब अहिले त मानिसले त यो मान्दैन होइन, कतिपय मानिसले मान्दैन, कतिपयले मान्छ।
होइन होइन होइन।
अहिले तपाईँहरूले मान्नु भएको छ, तपाईँहरूका पनि कति चेला छन् होला अथवा बिरामीहरू तपाईँलाई बिर्सेको हुन्छ भनेर कति आउनुभयो होला होइन, तपाईँहरूले पनि त्यो काम गर्नुहुन्छ होला।
हजुर
तर यो जस्तो तपाईँहरू यसरी यो ड्रेसमा आइरहनु भएको छ नि, खास चाहिँ जस्तो उहाँ गुरु मान्नुहुन्छ तपाईँ, कसरी गुरु मान्नुभयो
हजुर। के भयो भने अब कम्प आयो आफूलाई होइन, अब छुटाउन सकिएन। सारा संसार गयौँ, दुःख पायौँ धेरै, के हो कसो हो भनेर बुझ्न जाँदाखेरि हरेक ठाउँमा दुःख पाइयो, छुटाउन सकेन। लात्ता हाने, भूत लाए, नराम्रो शब्द डङ्किनी भने, अनेक थरी भने, नचाहिने धुपहरू सुँगाए, फोहोर चिजहरू सुँगाए।
अरू ठाउँमा जाँदा?
अरू ठाउँमा धेरै कष्ट पायौँ, बिच बाटो भन्न पाएनौँ, बौलाएर, धतु लाएर, रिङ्गाटो लाएर संसार चारेर हिँड्दाखेरि हाम्रो लागि त संसारै अन्धकार भयो। न परिवार आफ्ना भए, न आफ्नो भन्ने नै आफन्त भए, न 2 रुपियाँ आफूसँग केही भयो है। त्यस्तो गरी हामी अचेत विचेत भएर हिँड्दा संसार हामीले काहीँ नपाएर संसार गएर त्यसरी हिँड्दा हिँड्दा केही उनी नलाएर भगवान स्वरूप उहाँलाई भेट्यौँ हामीले है। भेटिसकेपछि अब के हो कसो हो भनेर त शरण त केही थियो होला र उहाँको शरण पऱ्यौँ भनौँ न अहिले होइन। उहाँको शरण परेपछि उहाँले हामीलाई केयर गरेर हेर्नुभयो, के रहेछ त यो छोरी चेलीको नराम्रै चिज हो कि देउतै पो हो कि भनेर उहाँले हाम्रो चिज हेर्दाखेरि केही चिजहरू राम्रो देख्नुभयो। हामी पीडित रगतको धारा बोकेर अचेत विचेत भएर कपाल भन्न पाएनौँ, लठीचार्ज भयो, त्रिशूलले हामीलाई अपमान गरे, धेरै ठाउँमा नराम्रो नराम्रो चिज भने, मन्दिर देख्न नहुने कम्पा आउने, अनि कसैले यस्तो ड्रेसहरू लाएर देखे, ढ्याङ्ग्रो देख्यो भने पनि कम्पा आउने, मान्छेहरूले नराम्रो सोच्ने, साह्रै बेइज्जत गरेर हिँड्दाखेरि उहाँले भेटेपछि उहाँले के लाउनु भयो हामीलाई, अनि हाम्रो जिउमा भएका नराम्रो चिजहरू सबै निकालेर सबै गरिदिनु भयो, ठिक बनाउनु भयो उहाँले।
यो ठिक बनाउनु भयो। त्यसपछि तपाईँमा झाँक्री प्रवेश रहेछ भन्नु, तपाईँ के झाँक्री?
हजुर, सुन झाँक्री।
सुन झाँक्री।
हजुर,
सुन झाँक्रीको विशेषता के हो भनिदिनुहोस् न।
सुन झाँक्रीको विशेषता यस्तै अब लागु लगानी भएको यस्तो चिजहरूलाई अब हटाउने, एउटा विधि सिकाउने, राम्रो कर्मतर्फ लैजाने, यस्तै भनौँ न, लाई लगनहरू हटाउने।
तपाईँले हेराउनुहुन्छ कि हुन्न कसैलाई चाहिँ दुःख भन्नाले हेराउने चोराउने अथवा चाहिँ हुन्छ नि कसैलाई बिरामीलाई विशेष हेराउने गर्नु?
दुख हजुर, कामै त्यही त भनेर त हिँडिँदैन, तर आफूसँग केही चिज अदृश्य छ, आफूले गरेर कसैलाई उपकार हुन्छ, उसलाई राम्रो हुन्छ भने आफ्नो अगाडि पर्यो भने गरिदिँदा निको भएका पनि छन्।
हजुर, जे होस् आएर गर्नु। हजुरको सरी, अब तपाईँ एउटा त झाँक्री हुनुभयो, तपाईँ सुन झाँक्री होइन, तपाईँको शुभ नाम के
हजुर हजुर, मेरो सुशीला बस्नेत।
सुशीला बस्ने, घर चाहिँ कहाँ भन्नुभयो?
हजुर, मेरो जन्मघर त काभ्रे हो, काभ्रे, अनि अब कर्म घर चाहिँ सिन्धुपाल्चोक।
हजुर,
अहिले म हालै बौद्ध बस्छु, नयाँ बस्ती। हजुर हजुर,
हस्, धन्यवाद है। अनि यति बेला गुरु झाँक्रीको चाहिँ हजुरको पुरा परिचय पाउनु हजुर।
हजुर, मेरो सोलुखुम्बु जन्म हो।
हजुर,
अनि अहिले म जोरपाटी नयाँ बस्ती बस्छु, अमरबहादुर रणपाल हो म।
ए हजुर। अब यो यति कुरा गरियो होइन, यो हामीले गरेको कुराकानी हामीले प्रसारण गर्न सक्छौँ नि, अनुमति दिनुहुन्छ?
हजुर होइन, त्यो म अनुमति पनि दिन्न, म ठुलो हुनु पनि छैन, म प्रचार प्रसार जाने छैन, धन कमाउनु कसैलाई ठग्नु छैन, मेरो खेती पनि होइन यो।
होइन, मैले भन्न खोजेको तपाईँसँग गरे, ओके, अब होइन, मैले तपाईँलाई भन्न खोजेको अहिले हामीले जति कुरा गऱ्यौँ नि, झाँक्री के रहेछ भनेर तपाईँसँग कुरा गऱ्यौँ नि, यो सबै समक्ष देखाउन सक्छौँ नि हामीले, सक्छौँ नि?
हजुर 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 हजुर।
कुनै बाधा छ?
होइन, मलाई त हो यो प्रत्यक्ष अदृश्य कुराहरू तपाईँहरूले बताउने भन्दा पनि हामीले बताउनु पर्ने हुन्छ जुनसुकै ठाउँमा आउँदा।
झाँक्रीले के भन्नुहुन्छ?
यसमा तपाईँको कतिपय अब कुराहरू पेलनहरू हुन्छन्। हामीलाई भगवान पट्टि भक्ति छ, हामी भगवान भक्ति हो, हामी दुखी दालिद्री गरिब छौँ।
हो,
यो ड्रेस लाउँदै हामीलाई पैसा आउने होइन, कसैलाई ठग्ने होइन। ठगी गरेर खानेहरू पनि छन् रछन्, मैले बुझेँ। तर म दुखी गरिब निर्दो भएर पनि यहाँ मेरा दिदीबहिनीहरू दाजुभाइहरू बहुत कष्ट पाइराखेकालाई मैले सहज किसिमले यिनलाई कुटपिट गर्ने, धेरै पैसा ल्याउने म गर्छु, यस्ता जादु टुना म जान्दिनँ।
गर्नु भएन हामीले। अरू ठाउँमा गएर हामीलाई लात्ता हानिन्थ्यो, कपाल भूत लाइन्थ्यो, तर उहाँले हामीलाई कहिले पनि छुनु भएन। त्यसरी एउटा रुद्राक्षी मालाको भरमा, ढ्याङ्ग्रोको सहारामा राम्रो बाटो लगेर हजुर हाम्रो लागि स्वयं भगवान उहाँ साक्षात प्रख्यात शिवजी।
ओके, ठिक गराउनु भयो, तपाईँहरूलाई बिसो गराउनु भयो होइन? हजुर, तपाईँ रुन खोज्नु भएको छ।
आफ्नो पहिलाको वेदनाहरू, पहिलाको दुःख पाएको अनि स्वयं उहाँ भगवानलाई भेट्दा अलिकति खुसीले भनौँ, दुःखले भनौँ होइन।
ओके, सबैले जसले यो सामग्री हेर्नुहुन्छ होइन, यो विषयमा तपाईँले कुरा गरिदिनु भयो होइन, र तपाईँले पनि गुरुको बारेमा जे कुराहरू जानकारी गराइदिनु भयो, सबैलाई के भन्नुहुन्छ गुरु?
हजुर। हजुर। हजुर।
उहाँहरूलाई त भगवान ईश्वरले सधैँभरि हेरिरहनुपर्छ, विशेष गरी खेल्न पाउनुपर्छ। उहाँहरूलाई मैले दिएको आशीर्वाद, मैले दिएका तान्त्रिक विधिहरू, उहाँहरूका भएका देउता अनि मैले दिनुपर्ने देउता दिएर उहाँहरूलाई यस्तो सङ्कटबाट, यस्ता रोग कष्टबाट डाक्टरले गर्ने बाहेकको मैले गर्ने हुँदा डाक्टरको त म जान्दिनँ, तर मैले गर्ने चाहिँ यिनीहरूलाई राम्रो शुभ भलोमा पुर्याउँछु भन्ने अझै छ उनीहरूलाई मैले खेलाउन र यिनलाई राम्रो बाटोमा लाने।
हस्, धेरै धेरै धन्यवाद।
मेरा यी चेली बेटी जम्मै मेरो दाजुभाइहरू हुन्।
हजुर, यो यहाँसम्म आएर होइन हजुरको अमूल्य समय, यस्तो समय पनि हामीले लिएर कुरा गर्ने अवसर जुटाइदिनु भयो, त्यसको लागि धन्यवाद छ।
हजुर हजुर, हुन्छ हुन्छ, हजुर धन्यवाद, नमस्कार छ है, नमस्कार।
thank you, सबैजनालाई धन्यवाद है।
हस्।
धन्यवाद हजुरलाई पनि धन्यवाद।